नमस्कार, म फेरि पनि तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। अनि आज चाहिँ हामी मुलाको खल्पी अचार बनाउनको निम्ति यहाँ बारीमा चाहिँ मुला उखल्न आइरहेका छौँ। अनि यहाँनिर नि साथमा सलोमी आएर मुला उखल्दै छिन्। हामीले चाहिँ बारीबाट मुलालाई ल्याइसकेका छौँ। अब यो मुला चाहिँ ओइलाओस् भनेर मैले चाहिँ घरको छतमा यहाँनिर अनि एक दुई दिन चाहिँ यहाँ राखिराख्नुपर्छ। यो ओइलाइसकेपछि अनि काटेर चाहिँ मुलाको खल्पी अचार चाहिँ बनाउने छौँ। त्यसको लागि चाहिँ अनि यहाँनिर मैले चाहिँ घाममा ओइलोस् भनेर राख्दैछु। अब चाहिँ हामी अचार बनाउनको लागि मुलालाई काट्नेछौँ। मुलालाई चाहिँ घाममा 2-3 दिन राखेर ल्याइसकेका छौँ। अब यसलाई हामी काट्नेछौँ। ठिक्क ठिक्क साइजमा हामी काट्नेछौँ मुलालाई चाहिँ। हामीले मुलालाई चाहिँ काटिसकेका छौँ। अब यो मुलालाई सफा गरी हामी पखाल्नेछौँ। यो ओइलाइसकेका छौँ। अब अचार हाल्न ठिक भइसकेको छ। हामीले मुलालाई चाहिँ राम्रोसँग पखालिसकेका छौँ। अब मसलाहरू चाहिँ हामी हाल्नेछौँ। अब हामी बनाउनेछौँ यसलाई। मसलाहरू सबै हालेर मजासँग मोलेर बनाउनेछौँ। खोर्सानी चाहिँ अनि कतिको पिरो खानुहुन्छ त्यो अनुसार राख्नुपर्छ। बेसार चाहिँ ठिक्क मात्रामा हाल्नुपर्छ। अब हामीले अरू राखिसकेका छौँ। यो चाहिँ तोरीको धुलो हो। तोरीलाई चाहिँ भुटेर यसरी धुलो पारेर राख्नुपर्छ अचार बनाउँदाखेरि। अब तेल पनि भइसकेको छ, तेल पनि राख्नेछौँ हामी। यसरी तेलहरू हालिसकेपछि अब मजाले यसलाई मोल्नेछौँ। सबै ठाउँमा मसलाहरू सबै जाने गरी एकदमसँगले हामी मोल्नेछौँ। त्यसपछि चाहिँ हामी बट्टामा राख्नेछौँ। हामीले चाहिँ मसलाहरू सबै राखेर मोलिसकेका छौँ र यो अचार चाहिँ अनि हामीले सबै मसला राखेर बनाइसकेका छौँ। अब हामी यसलाई बट्टामा राख्नेछौँ र यो बट्टामा राखिसकेपछि हामी यसलाई घाममा राखिराख्नेछौँ र यसरी बट्टामा राखेर घाममा राखेपछि 8-10 दिनमा चाहिँ यो अचार चाहिँ खान मिल्छ। हजुरहरूले पनि अनि हजुरहरूको बारीमा मुला प्रशस्तै होला, अनि मैले जस्तै उखलेर अचार बनाएर खान सक्नुहुनेछ। यो मुलाको खल्पी अचार बनाउनु चाहिँ एकदमै सजिलो छ, त्यही भएर हजुरहरूले पनि एकदमै सरल तरिकाले चाहिँ बनाएर खान सक्नुहुनेछ। र यस भिडियो हेरिदिनु भएको निम्ति हजुरहरू सबैजनालाई धन्यवाद।